साइड साइडमा।
फाइनली गाइस पुग्यो लभिङ पोइन्टमा। हाम्रो बाटो बढेको पनि रोकेको छ अब यहाँ, उता अगाडि बाटो कुर्छ। अब होटल जाने हो, होटलबाट एक कप चिया खाने। गुड मर्निङ, नमस्ते सबैजनालाई गाइज। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज तेस्रो दिन हो राइडको, अनि भर्खर नास्ता गरेर हामीहरू कालीकोटबाट निस्केछौँ। दुईजना अगाडि गइसके, म अलिक पछाडि छु है। लभिङ पोइन्ट गइयो, त्यसले गर्दा अलिकति ढिलो भयो। तपाईँहरू लभिङ पोइन्ट जानुभएको छैन भने एकचोटि कालीकोट आउनुहोला र लभिङ पोइन्ट जरुर जानुहोला। म अगाडि भिडियो पनि तपाईँहरूलाई देखाउने छु। बाँकी अफरोड यहाँबाट सुरु भइसकेछ है, तर बाटो नागमासम्म चाहिँ राम्रो छ भन्दैछन् मान्छेहरूले। यहाँबाट नागमाभन्दा माथि चाहिँ बाटो पुरै अफरोड हो, नागमासम्म चाहिँ बाटो ठिक ठिकै छ भन्दैछन्। बाँकी भ्युज हेर्नुहोस् गाइज, औसम भ्युज छ। तपाईँहरू पहाड हेर्न सक्नुहुन्छ, यति अग्लो अग्लो पहाड छ यो ठाउँमा कालीकोटमा। मैले लाइफमा यत्रो पहाड देखेको पनि थिएन कि, यति त्यो अगाडि चुच्चो हेर्नुहोस्, यति अग्लो छ। हामी पनि पहाडको टपमै छौँ, तर हामीभन्दा अग्लो छ कि त्यो पहाड। बाँकी हिजो दुःख पाइयो, कालीकोट पुग्दासम्म 10:30 11 बजीतिर पुग्यो है, थकाइ लागेको थियो, त्यही पनि रातभरि सुत्न पाइएन। कालीकोटको कुरा गर्ने हो भने यो चेकपोस्ट हो गाइज है। कालीकोटभन्दा अलिक माथि आउनुपर्ने चेकपोस्ट छ। इन्ट्री गर्नु पर्दैन, मैले सोधेको इन्ट्री गर्नुपर्छ भनेर पर्दैन भन्यो उसले। कालीकोट मैले सुनेको थिएँ, नाम सुनेको थिएँ कालीकोट कालीकोट भनेर, तर मैले रारा जाँदाखेरि बाटोमा पर्छ कालीकोट भनेर मलाई थाहा थिएन कि एक्ज्याक्टली अब कालीकोट पर्दो। तर सुर्खेत र कालीकोटको जर्नीको कुरा गर्ने हो भने बिचमा मलाई कालीकोट लास्टै मन पर्यो है। अनि कालीकोटको भ्युज पनि तपाईँले हेर्न सक्नुहुन्छ, राम्रो छ कालीकोट, बजार पनि राम्रो छ, सानो। अनि आज हाम्रो डेस्टिनेसन भनेको रारासम्म हो होइन। रारा जसरी भए पनि रारा पुग्नुपर्ने छ। अनि भोलि जुम्ला उताबाट फर्केर जुम्ला जाने भन्ने प्लान छ। दुईजना अगाडि गइसकेका छन्, म चाहिँ पछाडि छु, बिस्तारै गइरहेछु। अब के हुन्छ हेरौँ अगाडि होइन। तपाईँहरू लभिङ पोइन्ट जरुर जानुला गाइज। म भिडियो तपाईँलाई छोडिदिन्छु यसपछि। लभिङ पोइन्ट जाने दुईवटा बाटो छ है, एउटा बजारबाट जान्छ, एउटा चाहिँ माथि बजारको बिचबाट सिधै माथि पहाड चढ्नुपर्छ है। हामीलाई थाहा थिएन बाटो, त्यसैले हामीले चाहिँ सिधै माथि गयौँ। बिहान बिहानै दम फुलेर है, यस्तो गाह्रो भयो, मतलब भयङ्कर गाह्रो भयो कि एकैचोटि पहाड चढ्नु पर्दा। त्यसैले त्यहाँ तपाईँहरू सोधेर जानु होला, बजारबाट लास्ट गएर यस्तै माथि घुमेर जान मिल्छ है। गाइज ओह्रालो आयो कि फेरि सिन के छ भनेपछि अङ्कललाई चाहिँ ओह्रालोदेखि लास्ट डर लाग्ने, त्यसले गर्दा अङ्कल ओह्रालो आयो भने चाहिँ म फर्किन्छु भन्नुभएको छ है। अगाडि अब हेरौँ के हुन्छ, अङ्कल अगाडि फर्किन लाग्नुभएको छ कि उम्मिनु भएको छ है। गुड मर्निङ कालीकोट गाइज, अहिले बिहानको 5:30 बज्दैछ है। म बिहानै उठेको थिएँ अनि यो भ्यू हेर्नुहोस् कालीकोट।
लभिङ पोइन्ट त होइन, सुसाइड पोइन्ट चाहिँ हुनसक्छ सायद। यसको नाम आज म नामाकरण गरेर जान्छु, लभिङ होइन सुसाइड पोइन्ट राख्नुपर्छ। आहा, एकछिन यहाँ रेस्ट गरौँ त 5 मिनट। यहाँ
होइन यार,
यो पुरै कालीकोट बजार हो। ल यहाँ सिस्नो लाग्यो भने यहाँबाट तल गयो भने कहाँ कहाँ यस्तै आउनुपर्छ यार, यस्तो डेन्जर लभिङ पोइन्ट छ यहाँनिर, कालीकोटको लभिङ पोइन्ट। हट ल ल जाउँ जाउँ जाउँ। कान्छा के नाम तिम्रो? नाम होइन, नाम छैन? यताबाट होला यार। हाम्रो विक्रम सर चाहिँ तगडा हुनु रहेछ पहाड चढ्नलाई। ए कता बाटो? हाम्रो बाटो बोटेको पनि रोकेको छ अब यहाँ, उता अगाडि बाटो कुर्छ, को जाने अगाडि?
त्यो सिँगै ढुङ्गा हो, त्यो माथि त्यो ढुङ्गा माथि
फाइनली गाइस पुग्यो लभिङ पोइन्टमा।
मोबाइलतिर भन्नु।
एउटै ढुङ्गामा बनेको लभिङ पोइन्ट हो। तर लभिङ पोइन्टभन्दा बढी सुसाइड पोइन्ट बढी छ यो। यहाँ हेर्नुहोस् है सिन, कसरी पुग्यो मलाई थाहा छ कि यहाँ एउटै ढुङ्गा हो यो पुरै, ठ्याक्क कालीकोट बजारको माथि छ यो।
उता नजानु।
डाइरेक्ट तल माथि आर्मी क्याम्प छ। हो एउटा माथि यो आर्मी क्याम्प हो जम्मै। ओके गाइज, सिन के भइदियो भनेपछि म विक्रम र अङ्कल अगाडि हुनुहुन्थ्यो होइन, विक्रम अगाडि थियो, बिचमा अङ्कल हुनुहुँदैछ, म चाहिँ सबभन्दा लास्टमा थिएँ। अनि ओह्रालो आयो, ओह्रालो आएपछि अङ्कललाई डर लागेछ र अङ्कल चाहिँ बाइक रोकेर फिर्ता हुनुभयो कि। अनि ठ्याक्क बाटोमा भेट भयो। अनि अङ्कलले म त जान सक्दैन भनेपछि अङ्कलको बाइकलाई लिएर हामीहरू होटल फर्क्यौँ। फेरि कालीकोट बजार नाग्मामा मान्मा पुग्यौँ। मान्मामा गएर जुन होटलमा बसेको थियो हामीहरू त्यो होटलमा बाइक राखेर अङ्कललाई मैले आफ्नो बाइकमा लिएर अनि विक्रमलाई फोन गरेर फेरि विक्रमको बाइकमा मैले अङ्कललाई सिफ्ट गरेँ। त्यसपछि अहिले हाम्रो फेरि बाइक राइड सुरु भयो यहाँबाट। अरू अब हामीहरू आफ्नो टाइमभन्दा अलिकति पछाडि छौँ, लगभग 2-3 घन्टा ढिलो भइसक्यो हामीलाई। उता लभिङ पोइन्ट पनि गइयो, फेरि यता बाइकले गर्दा अङ्कलको बाइकले गर्दा फेरि ढिलो भयो। अनि हेरौँ अब कति बजी पुगिन्छ रारा है। आज पनि रात त पर्छ होला जस्तो लागिरहेछ, किनभने माथि पुरै अफरोड रहेछ, नाग्मादेखि माथि अफरोड छ, त्यसले गर्दा टाइम त लाग्ने हो। यतातिर बाटो ठिक ठिकै लाग्यो, तर बाटो चाहिँ अलि साँघुरो साँघुरो भएर गइरहेछ कि, त्यसले गर्दा त्यो स्पिड पनि गइरहेको छैन हामीहरू। तपाईँ हेर्न सक्नुहुन्छ बाटो एकदम साँघुरो साँघुरो छ, सिङ्गल बाटो छ, बिजी चाहिँ खासै छैन यो बाटो है। त्यति बिजी नभएको कारणले ठिक ठिकै छ। तर बिजी भयो भने मान्छे एक्टिभ भएर चलाउँछ, बिजी भएन भने केयरलेस हुन्छ, अनि एक्सिडेन्ट हुने डर म्याक्सिमम् हुन्छ, त्यसले गर्दा प्लिज केयरफुल भएर बाइक चलाउनु होला। म त एकदम केयरफुल भएर बाइक चलाउँछु। बाँकी इन्जोय भइरहेछ है। खाना चाहिँ हामीहरू नागमा गएर खान्छौँ है। अनि एक्साइटेड के छ भने मनमा के मार्सीको भात खाने भन्ने मन छ है, मार्सी चामल। म बाइक राइडिङ गर्दाखेरि चाहिँ खासै खाना चाहिँ खाँदिनँ, तर मलाई आज चाहिँ मार्सीको चामलको नाग्मामा पाइयो भने म जरुर भात खाएर बाइक चलाउनेछु, टेस्ट गर्नेछु कस्तो हुनेछ। किनभने जुम्लाको फेमस हो मार्सी चामलको भात। गाइज यो हो पिली। पिली तपाईँहरूलाई कसलाई थाहा छ पिलीमा कुन घटना घटेको थियो भनेर थाहा छ भने प्लिज कमेन्ट गर्नुहोस्, थाहा छैन भने म तपाईँलाई जानकारी दिन्छु है। पिली यो एरिया भनेको द्वन्द्व पीडित एरिया हो पहिला माओवादी कालमा, र माओवादीहरूको लास्ट लडाइँ आर्मीहरूसँग यही ठाउँमा भएको हो पिलीमा। आर्मी क्याम्प माथि छ, भयङ्कर ठुलो लडाइँ भएको हो। मैले यसको बारेमा एउटा बुक पढेको छु जो चन्द्र कटवालले लेख्नुभएको हो। उहाँ चाहिँ यही लडाइँमा, पिलीको लडाइँमा चाहिँ सिपाही हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रत्यक्ष लडेको एकजनाले आफ्नो पुरै फिलिङ्सहरू त्यसमा भन्नुभएको छ, यस्तो यस्तो भएको भनेर। तपाईँ पढ्न सक्नुहुन्छ होइन, अनलाइनमा पनि पाउँछ त्यो बुक। तपाईँहरूसँग कुरा गर्दा गर्दा झन्डै कुकुरलाई मैले च्यापेको गाइज। त्यही अलिक त मेरो फर्स्ट ब्लगिङ हो होइन, मलाई अलिक गाह्रो भइरहेछ, यता बाइक चलाउने कि यता कुरा गर्ने होइन। कुरा गर्दा गर्दै बाइक चलाउनु बिर्सिन्छ जस्तो लाग्छ, अनि बाइक चलाउँदा त कुरा म ठ्याक्क कुरा गर्दा गर्दै म कुरा पनि बिर्सिन्छु कि। यो चाहिँ मार्केट हो पिलीको है, पिलीको मार्केट चाहिँ यही हो, सानो मार्केट छ, राम्रो छ। अनि यहाँ अगाडि जेसिबी छ। यहाँसम्म यो कालीकोटदेखि लगभग 20-25 किलोमिटर माथि छ। बाटो चाहिँ अब साँघुरो साँघुरो भइरहेछ। उनीहरू दुईजना अगाडि गइसके, बिहारमा डबल छन् उनीहरू, म चाहिँ सिङ्गल छु। बिस्तारै जाने हो।
हामी दाङबाट आयो।
गाइज भ्युज हेर्नुहोस्, असम भ्युज छ है। कर्णाली नदी हाम्रो बाटोभन्दा अलिकति तल छ, धेरै गहिरोमा छैन, नजिक नजिक हुँदै जाँदैछ, सायद अगाडि सायद लेभलमै पुग्छ कि क्या जस्तो लागिरहेछ। गाइज अर्को कुरा के भनेपछि हिमाल देखिँदैन कि यो रुटमा, जुन सुर्खेत को माथि गुराँस छ त्यहाँबाट हिमाल देखिन्छ होइन, तर त्योभन्दा अगाडि आइसकेपछि कहीँबाट पनि हिमाल देखिँदैन कि। सायद अङ्कलहरू अगाडि हुनुहुन्छ, उभिनु भएको छ, सिन राम्रो छ, धेरैजना उभिराखेका छन्। म पनि एकछिन फोटो
अय्या बानी मरिने भयो यार, बाटो त 3 घन्टा होला यहाँनिर त्यहाँबाट
पानी प्यास लागेको थियो गाइज, पानी सानी खाएर फेरि निस्केको है। उनीहरू फेरि अगाडि गइसक्यो मभन्दा, म अलिक पछाडि छु।
अब त पुरै अफरोडै हो।
बाटो अफरोड छ। यहाँबाट नाग्मा जुम्ला लगभग 30-40 किलोमिटर, 35 किलोमिटरको हाराहारीमा छ। त्यो बाटो चाहिँ खराब छ, बिस्तारै गइरहेको छु म। अब 30-40को स्पिडमा, त्यति पनि गएको छैन, 30, 25, 30। ओके, त्यस्तै बाइकको कुरा गर्ने हो भने तपाईँहरू बाइक चाहिँ ट्युबलेस बनाएर लिएर आउनु होला है। बाटो खराब छ, कहाँनिर पङ्चर हुन्छ थाहा हुँदैन। अनि नयाँ लन्च भएको गाडी लिएर आउँदै हुनुहुन्छ भने त्यसको सामानहरू पङ्चर टाल्ने या त ट्युबहरू एक्स्ट्रा क्यारी गरेर लिएर आउनु होला। सामान नयाँ गाडीको पाउँदैन माथितिर कालीकोटतिर। अनि पेट्रोल पाउँछ, पेट्रोलको लागि टेन्सन छैन है।
होटलहरू ठाउँ ठाउँमा खाना पनि राम्रो पाउँछ, त्यस्तो एक्सपेन्सिभ पनि छैन खानाहरू। मलाई जाडो पनि खासै यो एरियामा खासै लागेन। मेरो कार्तिकमा आएको है, कार्तिक महिना हो यो, किनभने सायद पुस माघतिर जाडो हुन्छ होला। तर अहिले चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने धेरै कपडाहरू क्यारी गर्नु पर्दैन, त्यति खासै जाडो छैन यो एरिया। माथितिर कस्तो छ अनि लेक पनि खासै म लागेको फिलिङ भइरहेछ। जस्तो मुस्ताङ जाँदाखेरि तपाईँको बाटैबाट लेक लाग्न सुरु भइहाल्छ जस्तो फिल हुन्छ बाइक चलाउँदाखेरि पनि होइन, के स्याहाँ स्याहाँ हुन्छ। तर यहाँ चाहिँ मलाई त्यस्तो अचम्म केही फिल भएको छैन। लेक पनि लाग्दैन, डराउनु पर्दैन, त्यस्तो लेक लाग्ला भन्ने डर मान्नु जरुरत छैन यो एरियामा। माथि रारातिर कस्तो हुन्छ हेरौँ। बाँकी सायद अब झन् झन् माथि जाँदैछौँ, पहाडहरू जति अग्लो हुँदै जाँदैछ यार, म त दङ्ग परिरहेको छु पहाड देखेर। नाग्मा अब आउन थालिसक्यो, लगभग लगभग यहाँबाट 5-6 किलोमिटर होला अगाडि नाग्मा है। त्यहाँ खाना हामीले त्यहीँ नाग्मा खाने सोच बनाएको छ, तिनीहरू अगाडि गइसकेका छन्, तिनीहरू अगाडि सायद भेटिन्छ नाग्मामा। म बिस्तारै जान्छु।
अनि बाँकी भ्युज हेर्नुहोस्। रारा तपाईँ आउन चाहनुहुन्छ भने मेरो सुर्खेतदेखि कालीकोटसम्मको अर्को भिडियो पनि छ, त्यो भिडियो पनि हेर्नुहोस् है। र प्लिज यार सब्सक्राइब गरिदिनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। मन पऱ्यो भने, मन परेन भने भिडियो हेरिदिनुहोस्, थम्सअप त जरुर दिनुहोस् एउटा है, लाइकको। बाँकी यस्तै हो, मेरो फर्स्ट ब्लग हो यो होइन, राराको। म अलिकता बोल्दाखेरि पनि अड्किरहेछ कि के बोलौँ कसो बोलौँ भइरहेछ। अब बानी सिधै सिधै जाने त हो नि होइन। ठिकै छ। तपाईँहरू कमेन्ट गरेर दिनुहोला, कमेन्ट गर्नुहोला कस्तो लाग्यो मेरो फर्स्ट ब्लग यो राराको। योभन्दा अगाडि मैले गोसाइकुण्ड को पनि बनाएको छु, तर गोसाइकुण्डमा मैले यस्तै कमेन्ट्री गरेको छैन होइन, कि मतलब यताउता भनेको छैन खासै। जो भिडियो मैले एक्ज्याक्टली खिचेको थिएँ त्यो मैले त्यसरी मतलब हाल्दैछु मैले युट्युबमा, त्यो पनि राम्रो छ। तर भयङ्कर टाढा रहेछ कि रारा। मैले जुन हिसाबले हामीले रारा नजिकै होला सोच्थ्यौँ नि त, सुर्खेत आइराख्ने अनि रारा नजिकै होला भन्ने सोच लाग्थ्यो कि मलाई, रारा भनेपछि अब नजिकै होला जस्तो लाग्थ्यो होइन। तर भयङ्कर टाढा रहेछ कि, लगभग मुस्ताङ गए बराबर जस्तो लाग्यो मलाई। धनगढीबाट मुस्ताङ र धनगढीबाट रारा टाइम डिस्टेन्सको हिसाबले हेर्ने भने तर यो सर्ट होला बाटो किलोमिटरको हिसाबले, त्यही पनि टाइम चाहिँ लगभग लगभग एउटै लाग्छ ल। 2 दिन 3 दिन रारा पुग्न लाग्छ, 3 दिनमा हामीहरू मुस्ताङ पनि पुग्छौँ मजाले धनगढीबाट बाइकमै। त्यसले गर्दा एउटै हो कुराकानी।
ओके गाइज, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो है? नेक्स्ट भिडियो तपाईहरुलाई हेर्न मन छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। म जुम्लाको नाग्मादेखि रारासम्मको भिडियो अर्को भागमा लिएर आउनेछु।
तपाईँ दिमाग खराब नगर्नुहोस् नि त।
तबसम्मलाई bye bye, keep loving, keep supporting, bye bye.